जति पनि हुनुहुन्छ कार्यक्रममा पाल्नुभएका, पालिनुभएका, हाजिर हुनुभएका, मुन्टिनुभएका, गाडिनुभएका त भन्न मिल्दैन, जति पनि हुनुहुन्छ editor, auditor, compositor, director, doctor, master, sister, conductor and English factor, सम्पूर्ण मञ्चमा आसीन, बसिन, उठिन, माननीयज्यू, ढोगनीज्यू, उठनीज्यू, बसनीज्यू, सम्पूर्ण भएभरिका ज्यूलाई सर्वप्रथम मेरो सुकेनासज्यूको तर्फबाट नमस्कार। अब म खासमा हास्य व्यङ्ग्य कलाकार, आवाज त म 113वटा निकाल्छु। मेरो मुखैदेखि मादल बज्छ, नाकबाटै गिटार बज्छ, घाँटीबाट पञ्चे बाजा, सहनाई सबै बज्छ। हास्य व्यङ्ग्य कलाकार हामीले हँसाउँदाखेरि जे होस् अहिले दर्शक अलि कम कमै देखिरहेको छु। आमा पनि अलि परै हुनुहुन्छ, नजिक पनि बस्नु भएको छैन। बुढी आमालाई देख्दैछु, मैले ढोक पनि गरेँ र सजिलो हुन्छ। हेर्नुहोस्, आमाहरू अलि पछाडि बस्छ। अस्ति यता चन्द्रौटा महोत्सवको कार्यक्रममा गएको, नजिकै आमा बसिरहेको थिइन्, मैले हँसाउन थालेँ। आमा नजिकै बस्नु भएको थियो, मैले हँसाउन थालेँ, नक्कली दाँत लाएर आउनु भएको रहेछ आमाले। आमा हाँस्दाखेरि त्यो नक्कली दाँत उछुट्यो र मेरो नाकको डाँडी मिलाएर धन्नै नाकको डाँडी भाँचेको हेर्नुहोस्। त्यही भएर चाहिँ नि हास्य व्यङ्ग्य कलाकारलाई साह्रै गाह्रो हुँदो रहेछ। र अर्को कुरो, अहिले हाम्रो दाइले पनि उद्घोषण गर्नुभयो, हाम्रो विष्णु दाजुले, कृष्ण दाजुले के भन्नुभयो कि अबको क्रममा तपाईँको पेट मिची मिची हँसाउन भाइ दिपेन्द्र ओली आउँदै हुनुहुन्छ। कुरो चाहिँ गलत रहेछ दाजु यो, किनभने यत्र दर्शकको पेट मैले मिच्न सक्छु, ग्यास्ट्रिक भएर पेट मिच्न आफ्नै गाह्रो भइरहेछ। त्यही भएर चाहिँ नि जे होस् दाइको उद्घोषक चाहिँ साह्रै राम्रो पनि छ। कति कतिखेर चाहिँ यसो हुँदो रहेछ। एकपटक दाइको उद्घोषकको सम्मानको लागि सबैजनाले जोरदार ताली बजाउनु होला त। अब धेरै समय लिन चाहन्न, धेरै भूमिका बाँध्न चाहन्न। मेरो घाँटीबाट सहनाई बज्छ, नाकबाट गिटार, मुखबाट मादल सबै बज्छ। मैले कागहरू पनि बोलाएपछि काग पनि आउँछ, तर अहिले काग चाहिँ यो साँझ परिसकेको कारणले आफ्नो वासस्थानतर्फ गइसकेको हुन्छ। मङ्सिर महिना लाग्छ, आमा नजिकै हुनुहुन्छ, तपाईँको छोरीको बिहा छ भने मलाई बोलाउनु होला। मङ्सिर महिना लागिरहेछ, फेरि तपाईँको छोरीसँग बिहा गर्न बोलाउनु भनेको होइन। पञ्चे बाजा बजाउनु पर्यो, सहनाई बाजा बजाउनु पर्यो भने किन दुःख गर्नुहुन्छ? मेरो घाँटीमा कसेर आएपछि सहनाई बाजा बज्छ। म ढिला नगरी पुरानो भाका तिम्रो घरमा आउन त मन लाग्छ, आउँथ्यो क्यार कुकुरको डर लाग्छ, मैले के गर्ने, तिमी आउँछौ कि अर्को बे गर्ने? म घाँटीबाट सहनाई बजाउँछु, तपाईँ सबैजनाले जति हुनुहुन्छ ताली बजाएर साथ दिनलाई टक्क तालमा है। घाँटीबाट सहनाई बज्छ, ठ्याक्कै तालमा ताली बजाएर साथ दिनलाई ठ्याक्कै। मन पऱ्यो भने जोरदार ताली बजाउनुलाई। अब यसैमा अझ पुरानो भाका ठोक्न मादल ठोक, सानो मायाको मौका मिले ठोक, अलि बेग्लै बज्छ यो सहनाईको तालमा। यी सबै बज्छन्। नाकबाट गिटार बज्छ। गिटारमा कतिवटा तार अरे सर? कतिवटा? छवटा। छवटा तार गिटारमा हुन्छ। मेरो नाकैबाट गिटारको तार बज्छ, जुन लास्टको तार हेर्नुहोस् है, बिचको मोटो तार बज्दैन, अझै बेग्लै बज्छ। तपाईँहरूले यसो गर्दा सिका नआउँछ, मेरो गिटार बज्छ हेर्नुहोस्। अझ यसैमा बिबिसी नेपालको टोन बजाउँदा अलि बेग्लै बज्छ, जुन तपाईँले साँझ पख र बिहान पख संसारभर प्रसारण हुने बिबिसी नेपालको च्याङ्बा हे च्याङ्बा डम्फुले आज क्या भन्छ जाउँ बिर्न आज, यो नाकबाट अलि बेग्लै बज्छ बिबिसी नेपालको टोन।
हजुर हजुर हजुर। लुम्बिनी गेटबाट लगभग 3 किलोमिटर होला, 3 किलोमिटर त सुनौली जाने बाटोतिर आँखा अस्पताल चोक, आँखा अस्पताल चोकमै हो क्या ठ्याक्कै।
यो बिबिसी नेपाली सेवा हो। बिबिसी नेपाली सेवाको साँझ पखबाट दिपेन्द्र ओलीको नमस्कार।
भन्छन्। एकपटक सबैजनाले मन पऱ्यो भने ताली बजेन होला है। एकदमै बजिरहेको छ ताली। पछाडितिर चाहिँ दाइले के हो त ताली बजाएको हो कि खैनी मारेको यसो यसो गरिराख्नु भएको छ। ताली बजाएपछि त आमा हेर्नु 70 वर्ष पुगेर यस्तो न एनर्जी आउने समय छ, त्यही पनि ताली बजिरह्यो। उतातिर दाइले त ताली बजाएको यस्तो यस्तो के खैनी मारेको कि ताली बजाएको, कन्फ्युज। अब आवाजकै क्रममा लाग्छु। एउटा आवाज सुनाउन चाहन्छु, नराम्रो आवाज पनि होइन, राम्रै हो। पछिल्लो समयमा अहिले के हुन्छ भन्दा आमाहरू पनि नजिकै देखिरहेको छु, बुढी आमाहरू सबै हुनुहुन्छ। हाम्री छोरी त अब फेसबुक के भइरहेछ दाजु यो साउन्ड सिस्टम? अहिले पछिल्लो समयमा फेसबुक चलाउँछ के मोबाइल फोन चलाउँछ, ल है कौनासँग कुरा हुन्छ, अब कौनासँग लभ पर्यो, अब कौनासँग भागेर जान्छ मेरो छोरीले भन्ने सोच आमाहरूको हुन्छ। वास्तवमा चाहिने आमा छोरीले मात्र होइन, तपाईँको छोरीले मात्र होइन, मान्छेभन्दा राम्रो लभ तपाईँको छोरीभन्दा राम्रो त भैँसीले गर्दो रहेछ। हेर्नुहोस्, मान्छेले मात्रै लभ गर्ने होइन, भैँसीले पनि लभ गर्छ। हेर्नुहोस्, केटा र केटी लभ गर्दा आँखा झिमिक्क पारेर आउन म यहाँ छेउमा बस भनेर मायाका कुराकानी हुने, त्यस्तै भैँसीले पनि आफ्नो बोयफ्रेन्डलाई I love you भन्छ। हेर्नुहोस्, भैँसीले आफ्नो बोयफ्रेन्डलाई I love you भनौँ भने यति मजाले भन्छ। हेर्नुहोस् है, भैँसीले आफ्नो बोयफ्रेन्डलाई I love you भनौँ भने चाहिँ उसको बोयफ्रेन्ड पनि मुसुक्क हाँसेर लभ you to भनेर आँखा पनि टेढा टेढा पारेर लभ you to भनौँ भने चाहिँ अब फेरि भैँसीले अलि छेउमा आउन माया गर भनेर करायो भने यति लामो कराउँछ अझ। अनि बोयफ्रेन्ड पनि मुसुक्क हाँस्छ र अँ म पनि छेउमा आउँदैछु भनौँ भने चाहिँ अब फेरि त्यो भैँसी र उसको बोयफ्रेन्ड बिच एकैचोटि मायाको कुराकानी भयो भने चाहिँ अझ यसरी मायाको कुराकानी हुन्छ। यो भैँसीले त लभ गर्दै गर्दै हेर्नु मर्न नसकेको घोडाले पनि लभ गर्दो रहेछ। घोडाले I love you भनौँ भने यति खतरा तरिकाले हेर्नुहोस्, घोडाले भनौँ भने चाहिँ घोडाले उसको बोयफ्रेन्डले म तँसँग माया गर्दैन भनौँ भने चाहिँ अझ भ्यागुताले भनौँ भने झन् खतरा, भ्यागुताले चाहिँ उसको बोयफ्रेन्डले म तँसँग माया गर्दैन भनौँ भने चाहिँ यसरी मायाको कुराकानी हुन्छ। मन पऱ्यो सबैजना ताली बजेन जोरदार। रमाइलो भइरहेको छ। जे होस्, दर्शकबिनहरूको आगमन पनि हुँदैछ, मैले देखिरहेको छु। र म आवाजकै क्रममा लाग्छु पुनः। आवाज त सबै सकिएको छैन। अब एउटा आवाज सुनाउन चाहन्छु तपाईँलाई। घाँटीमा कसेर हानेर सनै हेलो हेलो हेलो। अब आवाजकै क्रममा लाग्छु पुनः म। घाँटीमा कसेर हानेर सनै बाजा बज्यो। एउटा आवाज सुनाउन चाहन्छु तपाईँलाई, एउटा मादलको आवाज सुनाउन चाहन्छु, जुन सुदूरपश्चिममा चौधरीले बजाउने मादल हुन्छ। हेर्नुहोस्, घाँटीमा कसेर हानेर सनै बज्यो। त्यो मादल बजाउनुको लागि मैले कसेर यहाँ हिर्काउनु पर्छ। हेर्नुहोस्, कन्चटमा तपाईँहरूलाई पनि बजाउन मन लाग्छ भने हिर्काए हुन्छ, हिर्काउनुहोस्। तर त्यो हिर्काउँदा हिर्काउँदै माथि पुग्नु त्यसको जिम्मेवारी म हुने छैन। आवाजको क्रममा लाग्छु, जुन हाम्रो सुदूरपश्चिममा चौधरीले मादल बजाउने यस्तो खतरा बनाउँछ। हेर्नुहोस्, त्यो मादल यहाँ कसरी हिर्काएपछि बज्छ। त्यो मादल बज्दा यति मजाले बज्छ। हेर्नुहोस्, त्यो मादल हेर्नुहोस्। आवाज त मेरो 113वटा हो, सबै आवाज त सकिएको छैन। जतिसम्म समय मिल्नेछ सबै आवाजहरू तपाईँको माझमा मैले प्रस्तुत गर्ने प्रयास चाहिँ मैले गर्नेछु। आवाजकै क्रममा लाग्न चाहिँ अहिले सुदूरपश्चिममा चौधरीले बजाउने मादल पनि बज्यो। यहाँ सबै आवाजहरू छन्। यहाँ अब अर्को आवाजतर्फ लाग्छु म, धेरै भूमिका बाँध्न चाहिँ चाहन्न। एउटा आवाज सुनाउन चाहन्छु जुन मैले अहिले भर्खरै कृष्ण दाईलाई पनि आशीर्वाद दिएँ सुरुमा, तपाईँको दुईवटा छोरै छोरा होस् भनेर, र मैले आशीर्वाद दिएँ। अब त्यो आशीर्वाद लाग्छ कि लाग्दैन मलाई थाहा छैन। यदि लागिहाल्यो र उहाँको मैले दिएको आशीर्वाद लागेर उहाँको छोरो हेलो कसरी रुन्छ भनेर मैले अहिले कपी पनि गरिसकेको छु र भविष्यवाणी पनि गरिसकेको छु। जुन आवाज भर्खरै जन्मेको बच्चाको आवाज तपाईँको माझमा म सुनाउन चाहन्छु। त्यो आवाजको लागि एकपटक हाम्रो दाइले ताली चाहिँ बजाउनु पर्दैन, के भन्छ अरे माइकलाई समातेर चाहिँ मलाई माइक्रोफोन समातेर सहयोग गरिदिनु होला त्यो आवाज निकाल्नुको लागि। जुन आवाज म जन्मिँदाखेरि कसरी जन्मेको थिएँ भनेर मलाई अहिले पनि थाहा छ र पछि दाइको छोरो जन्मेपछि कसरी हुन्छ भनेर त्यो मैले गरेको भविष्यवाणी हो। भर्खरै जन्मेको बच्चाको आवाज निक्ल्यो भने यसरी रुन्छ। हेर्नुहोस्, मन परेन आमा पछाडिबाट हाँसिदिनु त ताली पनि बजाइदिनु त खै, अलिअलि बजिरहेछ, बल्ल खुसी लागिरहेछ। र अब आवाजकै क्रममा लाग्छु म, हास्य व्यङ्ग्य कलाकारतर्फ लाग्छु, छोट्याउँदैछु। अन्य धेरै कलाकारहरू हुनुहुन्छ, उहाँको प्रस्तुति पनि रहनेछ। एकपटक हास्य व्यङ्ग्य कलाकारमा पुरानो मेरी बासेतर्फ लाग्छु म। एकपटक सुनिल थापा शेर सिंह र भान्जा धुर्मुसको क्यारेक्टर तपाईँको माझमा म पस्कन चाहन्छु। यताबाट मामा शेर सिंहले भान्जा धुर्मुसलाई थर्काउँथे।
भान्जा बाबु, देउराते गैलाले 200 पुर्खैता लगाइसकेको कुरा तिमीलाई राम्रोसँगले थाहा होला के कसो भान्जा? भान्जा बाबु, यसरी मलाई मान्छे चिच्याएको बात बताइन। तिमीले जहाँ पनि मान्छेलाई ल्याउनु पर्छ भन्ने कुरा बिर्स्यो भान्जा?
अब ताली पनि म आफै बजाउँ यस टाइपको। र अब आवाजकै तर्फ लाग्छु थोरै। यहाँ सबैलाई मनपर्ने पछिल्लो समयमा सबैले रुचाउनु भएको कार्टुन मोटु पातलुतर्फ लाग्छु। यहाँ मोटु पातलु कतिजनाले हेर्नुहुन्छ, हात उठाउनुहोस् त। उतातिर मोटु पातलु भनेपछि त आमा कान पनि ठाडो भइहाल्यो। हेर्नुहोस्, गाह्रो छ क्या अचेल त, साह्रै गाह्रो छ। हेर्नुहोस्, म मेरै घरको कुरा गर्छु। अस्ति मेरी आमा घर आएर खाना पकाउनु छोडेर उता भान्सा बसेर धुरु धुरु रुन लाग्थिन्। अनि मैले भने, होइन आमा तिमीलाई के भयो भनेको, आमा के भन्थिन्, हेर्न बाबु त्यहाँ कुमकुम भाग्यमा कस्तो दुईजनाको बिछोड भयो अरे। अनि दिदीको बारा पनि त्यस्तै छ, होइन दिदी तिमीलाई के भयो भनेको त नागिनीमा कस्तो दुईजनाको ट्रेजेडी पऱ्यो अरे। तर घरको राजा कुन छ? भाइ। त्यो भाइको हातमा रिमोट पऱ्यो भने मोटु पातलो भन्दा अरू केही नछोड्दो रहेछ। त्यही भएर आमाको कान पनि ठाडो हुन्छ। यतिखेर मनोरञ्जन हेलो मोटु पातलोको आवाज तपाईँको माझमा पस्कन चाहन्छु। यताबाट आउँछ मोटु।
अरे यार बडा भैया, खाली पेट दिमाग की बत्ती नहीं जलती यार। अरे यार कार्यक्रम में आओ यार पतलू, गरम गरम समोसे खाओ यार पतलू, जय हो खुशबू।
खै त मोटुको लागि जोरदार ताली। फेरि यताबाट आउँछ घसीटाराम। उडी बाबा उडी बाबा, मैं अपने 20 साल के तजुर्बो में पहली बार ही मोटू जैसा समोसा घिस्ना वाला आदमी देख रहा हूँ, उडी बाबा। अनि फेरि आउँछ चिङ्गम, इङ्ग्लिस प्याक्टर चिङ्गम, खतरा हो नि त। अय्यो म चिङ्गमके जङ्गल बाँच्न इम्पोसिबल, अय्यो म मोटु पातलु तुझे नहीं छोडूंगा, नेपाल माँ की कसम, गाई गोरु की कसम, तिलोत्तमा की कसम, अय्यो म you are under arrest, जाऊ अय्या। ताली पनि माफी भन्छ। यस्तो टाइपको अझ जोनको टिम आउने खतरा हुन्छ।
ए अरे जॉन बनेगा डन, जॉन बनेगा डन, मुझे रोकेगा और पकड़ेगा कौन?
बाबु वाह क्या कविता के बात है।
अरे कविता के बच्चे, कविता के छोड़ो, मोटू पातलू को पकड़ो, अरे मोटू पातलू को पकड़ो।
लास्टमा फेरि डक्टर झट्का भन्ने छु, वाइन झन् खतरा। अरे मोटू मेरे यार, मेरे भाइ, मेरे प्राण यार, ऐसा मत करो यार, कमाल है यार, बल्ले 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 यार। एकपटक सम्पूर्ण मोटु पातलुको टिमलाई जोरदार ताली बजाएर बिदाई गरिदिनु होला। एकदमै रमाइलो पनि भइरहेको छ। र यसपछि हाम्रो सम्पूर्ण कलाकार पनि हुनुहुन्छ, उहाँ सबैलाई पनि म सम्झन चाहन्छु र आयोजक टिमलाई पनि म अहिले सम्झन चाहन्छु। र मलाई निमन्त्रणा गर्नुहुने प्रेम जीएम सर, त्यसै गरी बाबुराम खनाल सरलाई म विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो तिलक नेपाली सर हुनुहुन्छ, उद्घोषकमा एकदमै प्रखर दाजु कृष्ण दाईलाई सम्झन चाहन्छु। सम्पूर्ण अग्रज कलाकारहरूप्रति पनि मेरो सम्मान छ। सम्पूर्ण आयोजक टिमलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र अब बिस्तारै माहौल तात्दै पनि छ र दर्शकबिनहरूको आगमन पनि हुँदैछ। म पुनः लाग्छु, थोरै हास्य व्यङ्ग्यतर्फ लाग्छु। यहाँ आवाज त 113वटा बोलाएपछि काग पनि आउँछ यहाँ, तर मैले छोट्याउँदैछु। सम्पूर्ण नेतादेखि लिएर हास्य व्यङ्ग्य कलाकार सबैको आवाजहरू चाहिँ म पस्किनेछु। एकपटक हास्य व्यङ्ग्य कलाकारतर्फ लाग्छु। हाम्रो भद्रगोलका पाँडेजी आउनुभयो भने।
मेरी आमै नि खतमै भो, बर्बादै हुने होइन त। मेरी आमै नि अब मारी नरनारायण पाँडे कार्यक्रममा आएको छ। धेरै नबोलिकन चाहिँ यो नरनारायण पाँडेले एउटा मिठो गीत चाहिँ गाइहाल्छ है। हे बुटोलमा आइयो हजुर साह्रै राम्रो हो रहेछ, बुटोलमा आइयो हजुर साह्रै राम्रो हो रहेछ। आफू यता कार्यक्रममा आइयो घरमा बुढी पहिला गएछ। हे इन्डियन ट्याक्सीमा इन्डियन ट्याक्सीमा
ताली बजाउनु,
इन्डियन ट्याक्सीमा कस्ती राम्री देखिन् आमा थोत्रे म्याक्सीमा।
मेरी आमै नि म्याक्सीमै हो होइन त? अब चाहिने नरनारायण पाण्डेसँग यहाँ दोहोरी खेल्न धुर्मुसे ज्वाइँ पनि आछ। ए धुर्मुसे ज्वाइँ,
के का ज्वाइँ टुप्पीमा समातेर घुमाइदियो राई राई। ए डाम्ना मारी कहाँबाट टुप्पीमा समातेर घुमाउने कुरा गरे? आज मारी तिमी र म दोहोरी खेल्नु पर्छ, गीत चाहिँ म गाउँछु है। ए बागमती स्यापै सुक्यो मैले रुमाल धुँदा। तेरो बाउ सुक्छ रुमाल धुँदा खोला सुक्छ, यो गीत गर अर्को गाउँ। ए डाम्ना गीत त सुन। ए बागमती स्यापै सुक्यो मैले रुमाल धुँदा, त्यो डाम्नाले मलाई झन्नै काट्यो अर्काको बुढी छुँदा। तेरा बाउ अब अर्काकै बुढी छुँदा तिमीलाई नकाटेर क्या तेल लाएर मालिस गर्दैन त? म जा त भ्वाक्कै काट्ने गीतै राम्रो गाउन सकेन। यस्तो टाइपको शिवहरि पौडेलजी आउनु भने झन् खतरा आउँछ, मुख हान्नु जस्तो,
प्वाक्क मुख हान्नु जस्तो। ल होइन, बिहानै गएर चाहिँ यो कार्यक्रममा आउनु पर्यो भनेर घरबाट आउँदै थिएँ। आउँदा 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 बिचबाट मुन्द्रेलाई भेटेँ। होइन मुन्द्रे कहाँ जाउँला भने जामल्ला त्यहीँ जाउँला अरे। मेरो पालो चाहिँ जामल्ला त्यहीँ गरेर हुन्छ। बुटोलमा आएर यहाँ तिलोत्तमामा यत्रो मेला लागिरहेछ, यहीँ आएर रमाइलो गर्नु पऱ्यो भनेर आउँदै थिएँ। बिचबाट बुप्पु गर्दैन भेट्यो कि स्वाट्टै ढिला हो, त्यही भएर चाहिँ म अलि ढिलो आउनु पाएँ। त्यसको लागि चाहिँ म माफी माग्न चाहन्छु। यो कार्यक्रममा चाहिँ एकदम सबैले चाहिँ एकदम रमाइलो गर्नुपर्छ, हो कि होइन? नगर त फेरि प्वाक्क मुख हानेर ठाउँको ठाउँ ढलाइदिन्छु नि म त। मान्छे त म त खतरै हो नि त।
यस्तो टाइपको। अझ यहाँ तकमे बुढाजी आयो भने झन् खतरा हुन्छ। लागे हौ 1914 को इमामी चित्र प्रेषित भएको मान्छे, हौ यो तोकमा लगाइसकेको मान्छे आइसकेपछि नाना थरी कुरो गरेर हुन्छ। हौ लागे हौ गीत बनेको त खतरा, हौ झुसे भन्दा त हरिमै दिन्छु नि। हौ लागे हौ गीत त थोरै म गाइहाल्छु। हौ हौ कम्मरमाथि पटुकी, पटुकी माथि घैला, हौ कम्मरमाथि पटुकी, पटुकी माथि घैला, ए आफू विदेश गएको बेला बुढिया गएछ पहिला। हौ 1914 युद्ध लड्दा पाएको मैले तोकमा। हौ 1914 युद्ध लड्दा पाएको मैले तोकमा, हौ दुईटा छोरो जम्मै पाइदे लोड सेडिङको झोकमा। हौ लाखे हौ गीत त खतरै दिइदिन्छु। यस्तो टाइपको यहाँ खड्काजीदेखि लिएर सबै छन्।
खड्काजी भनेको त मान्छे डेन्जरै हो, खड्काजी भनेको त मान्छे डेन्जरै हो। गीत पनि हरिमै दिइन्छ खड्काजीले। खड्का गाइहाल्छु। गाईको झारिन्छ धर्मले देख्दा मन त झारिन्छ भनेर बाबुले पट्टुमै पिछा फेरे क्या।
भन्नेदेखि लिएर यहाँ सबैजना आवाजहरू हरिवंश आचार्यजी आउनु झन् खतरा।
ए मदन बहादुरजी, यो है तिलोत्तमाको मेलामा एकदमै आएर मजाले एकदमै गाए नाचे अनि रमाइलो गरे, त्यसो गरे कसो होला अब।
हेत्तेरीको हरिबहादुर जहाँ गयो त्यही पक्कै भन्नुपर्छ।
ए मदन बहादुरजी, यो बोल्ने भनेकै पक्कै हो के, अब त्यसो गरे कसो होला
भन्नेदेखि लिएर सबै छन्। र नेता पनि यहाँ हाम्रो विद्यादेवी भण्डारीजीदेखि लिएर आवाजहरू सबै छन्। एउटा कुरा भन्न चाहन्छु यतिखेर म, गाई जात्राको समय धेरै पहिले अघिको कुरा हेर्नुहोस्, हाम्रो देशका नेताबिच एकदमै भाषण चलिरहेको, छलफल चलिरहेको हेर्नुहोस्। जो नेता आए पनि आफ्नै कुरा माथि पार्ने हेर्नुहोस्, प्रचण्डजी आए पनि आफ्नै कुरा माथि पार्ने, केपी ओलीजी आए पनि आफ्नै कुरा माथि पार्ने, त्यसै गरी हाम्रो वैद्यजीदेखि आए पनि आफ्नै माथि कुरा पार्ने, शेरबहादुर देउवाजी आए पनि आफ्नै कुरा माथि पार्ने। तर उहाँको त्यो भाषण सुन्न चाहिँ विदेशी नेताहरू त्यहाँ आउनु भएको थियो हेर्नुहोस्। तर त्यहाँनिर को को नेताले के के गर्नुभयो त्यो सबै कुरा तपाईँको माझमा म पस्कन चाहन्छु। एकपटक तपाईँको जोरदार तालीको साथमा है। सबैभन्दा अगाडि आउनुभयो भूतपूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजी। विदेशी नेताहरू हुन्थ्यो, विदेशीलाई त नेपालीमा स्वागत गरेर भएन, अङ्ग्रेजीमा गर्नु पर्यो। अब प्रचण्डजीले अङ्ग्रेजीमा कसरी स्वागत गर्नुभयो? तर दुर्भाग्य हेर्नुहोस् है, जब जब त्यो माइकमा नेताहरू बोल्नुहुन्थ्यो नि, उहाँहरू बोल्न साथ इको आउँथ्यो हेर्नुहोस्, उहाँहरू बोल्ने बित्तिकै इको आउने। जस्तो उहाँहरूले हेलो भन्नु भने उहाँहरूले हेलो भन्नु भने लो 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 लो, नमस्ते भन्नुभयो भने ए ए भोक लागेको छ आइ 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 आइ, इको जान्थ्यो हेर्नुहोस्। त्यहाँनिर ध्यान दिनु होला। प्रचण्डजीले अङ्ग्रेजीमा सुरु गर्नुभयो, मने डेफिनेटली ए डेफिनेटली मने my name is Pushpa Kamal Dahal हाल हाल, my name is Pushpa Kamal Dahal हाल हाल, दाता भनेको मने दिने दिनेको उल्टो मने माग्ने, हामी सम्पूर्ण मने दिनेहरूको तर्फबाट माग्नेहरूलाई welcome छ। निश्चित रूपमा यो अल our बढी फुल भन्नुभयो। अन्त्यमा विदेशी नेताहरू हुनाले उहाँले अल our बढी फुल भन्नुभयो, तर फुल भन्ने शब्द सुनेर शेरबहादुर देउवाजीलाई रिस उठ्यो हेर्नुहोस्।
ए बाबा भनेको अब ए बाबा भनेर कहाँबाट फुल फुल भनिरहेको छ म भनेर कहाँबाट यो यसको मती किन त बाबा प्रचण्डजीको मती? अब त्यसै पनि फुल फुल भन्नुहुन्छ बाबा, फुल त भन्दै फुलबारी छ बाबा। अब चाहिने भएको फुलबारी पनि भन्दाखेरि अब टुक्रा टुक्रा पछि कहाँबाट फुलबारी, अब त ओड्नाबारी भन्नुपर्छ।
अरे अनि केपी ओलीजीले झन् खतरा भन्नुहुन्छ, हामीलाई के लाग्छ भन्दा बडो अजिब लाग्छ, बडो अचम्म लाग्छ। अब यत्रो देशको भूतपूर्व प्रधानमन्त्रीले भने ठिकै त होला नि, पाकिस्तान क्याक्टसको फुल उल उल, हिन्दुस्तान कमलको फुल उल उल, पछि कुखुरा फुल, तपाईँको साँडेको फुल उल उल। यो त फुलका कुरा भयो हेर्नुहोस्। पहिला त हामीले गाउँछ गीत त नेपाली ज्योतिको पङ्खा उचाली भनेर क्या बजाले राष्ट्रभक्ति गीत गाउँथ्यो। अहिलेका केटाकेटीले गाउँछ गीत त नेपाली ज्योति बगरको स्कर्ट उचाली भनेर गाउँदो रहेछ हेर्नुहोस्। त्यही भएर चाहिँ साह्रै दुःख लाग्छ।
त्यसपछि आउनुहुन्छ पालो हाम्रो रामचन्द्र पौडेलजी।
वास्तवमा भन्नुपर्दाखेरि अब चाहिने यो बुटोलतिर आइराखेका थिएँ। यो बुटोलको बाटोघाटो हेरेँ, एकदम फोहोर रहेछ, यसो सफा गरौँ भनेर लागेको। अब आफ्नो घाँटी नै सफा छैन, बाटोघाटो कसरी सफा गर्नु? त्यही पनि चाहिने अब यो बुटोल त उपमहानगरपालिका, अरूलाई चाहिने नगरपालिका नगरपालिका भन्छन्। यो नगरपालिका भन्ने शब्दै गलत रहेछ हेर्नुहोस्। यो हाम्रो विकास नहुनुको कारणै यो नगरपालिका भन्ने शब्दले रहेछ हेर्नुहोस्। अब चाहिने नगरपालिका होइन गरपालिका भन्नुपर्थ्यो हेर्नुहोस्। गरपालिका, गर भने गर्थ्यो, यो नगर भनेपछि कहाँबाट गर्थ्यो, त्यही भएर चाहिने गरपालिका भन्नुपर्छ।
त्यसपछि आउनुहुन्छ वैद्यजी।
ए चिज के हो भन्ने, ए चिज भन्ने कुरो गम्भीर प्रकारको हो हुन्छ भन्ने खालको कुरो हुन्छ हेर्नुहोस् है। हाम्रो चाहिने पार्टी फुटेको फुटै छ। ए यसरी पार्टी फुट्नुमा ए सिपीको चाहिने एकदमै ठुलो निर्णय ढिपी, ए नेत्रको अनेत्र कामले पार्टी फुटेको कुरा प्रश्न हुन्छ भनेर भन्दै हेर्नुहोस् है। ए यसरी पार्टी फुट्नु भन्ने ए कुन दिन बरु मेरो टाउकै फुटेर राम्रो हुन्थ्यो जस्तो लाग्छ हेर्नुहोस् है
भन्नुहुन्छ। र अन्त्यमा आउनुहुन्छ राष्ट्रपति विद्यादेवी भण्डारीजी। एकपटक राष्ट्रपति विद्यादेवी भण्डारीजीको लागि जोरदार ताली बजाउनु। उहाँ आएर शुभकामना दिनुभयो।
धन्यवाद छ सम्पूर्ण यस तिलोत्तमा औद्योगिक व्यापार मेला कृषि तथा पर्यटन महोत्सव 2075 मा उपस्थित हुनुभएका सम्पूर्णलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु र अझै पनि आउँदा आगामी दिनहरूमा यस्ता मेला महोत्सवहरूको आयोजना गरिँदै जाओस्, त्यसको निम्ति मेरो व्यक्तिगत तर्फबाट र नेपाल सरकारको तर्फबाट शुभकामना दिन चाहन्छु। हवस् त, धन्यवाद छ।
खै त जोरदार ताली उहाँको लागि। अब समय धेरै कम छ, बोलाएपछि मैले कागहरू पनि बोलाएको छु। एकपल्ट कागले शुभ खबर ल्याउँदा कस्तो आवाज निकाल्छ त्यो आवाज तपाईँको माझमा पस्किन चाहन्छु अन्तिममा। जस्तो कागले शुभ खबर ल्यायो भने चाहिँ दुःख पर्दाको आवाज निकाल्दा बेग्लै निकाल्नु, जुन मैले धेरै ठाउँमा काग बोलाउँदा आउने आवाज हो। यताबाट त काग आइहालेछ, यताबाट नि आयो हेर्नुहोस्, उताबाट हेर्नु धेरै आयो।
सबै आयो, उताबाट पनि अझै। हेलो, यो साउन्ड सिस्टम यता हुनाले काग यो रुखमा बसिरहेको छ र यो दुःख पर्दाको आवाज हो। मैले धेरै ठाउँमा काग बोलाउने गरेको छु र अझै धेरै काग आउँछ बोलाएपछि, धेरै आउँछ। उताबाट पनि आउँदैछ कागहरू अझै।